नमस्ते, एमडी माइन्ड ट्राभल्समा स्वागत छ। मिड समर सुरु भएको छ। फिनल्यान्डमा छु। वेदर पुरै पानी परिरहेको छ, ल हेर भिजेको हो। यही कारण छ नि, यही कारण के मिड समरमा मस्त पानी क्या जिन्दगानी हो। यही कारणले हो क्या। के विचार गरियो भने अब घाम लाग्ने ठाउँमा जानुपर्छ भन्ने विचार गरियो। त्यही भएर अब चाहिँ छटपट छटपट चाहिँ भिएन्नाको टिकट काटेर अब हामी जाँदैछ भिएन्ना। Let's go guys. पानी परेको आमा धन्न दौडेछ यार, नत्र यो मेट्रो नभ्याउने। टेक्निकल रिजनको कारणले चाहिँ रेगुलर रूपमा चाहिँ मेट्रो चलिरहेको रहन्छ क्या। यो आइपुग्यो सेन्ट्रल पुलिस स्टेसन 3 नम्बरमा 6 मिनटमा। फेरि पनि आइपुग्यो हेलसिङ्की एयरपोर्ट। फाइनली आइपुगेको छ गेट अगाडि। अब सेक्युरिटी चेक इन गर्ने अनि त्यसपछि भित्र जाने। All gates towards this. Gates, by the way, gates नै पो हेर्नु बिर्स्यो। डिपार्चर 8 नम्बर गेट। राम, यति धेरै हिँड्नुपर्छ अब, यति धेरै हिँड्नुपर्छ किनकि राइनियरको यति टाढा छ कि के कुरा गरौँ। बट नो वरिज, अलि चाँडै चाँडै जाउँ। अझै समय छ, भर्खर 6:30 हुँदैछ, 7:30, 8, 1.5 घन्टा जस्तो छ। त्यहाँ गएर चार्जिङ स्पट पत्ता लगाउँ, अनि चार्जिङ स्पट पत्ता लगाएपछि के गरौँ त भनेर भन्दाखेरि दुईवटा ब्लगहरू एडिट गरौँ। यो सेक्सन त मलाई काम लाग्दैन, तर यता केही छ कि त आजै अहिले हेरेर गयो भने पर्सि फर्किँदाखेरि सहज हुन्छ नि। यो रह्यो हाम्रो विमान। यस्तो पानी परिरहेछ, यस्तो पानी परिरहेछ। यो वेदरबाट त्यो चिसो देख्दाखेरि चाहिँ अलिकति फुल स्लिभ कपडा लगाउँ कि जस्तो लागेको थियो, अलिक मोटो ट्राउजर नै लगाएर जाउँ कि जस्तो लागेको थियो। तर वेदर उतापट्टि हेरेँ एक्सट्रिम हट छ भन्ने थाहा पाएपछि चाहिँ होइन त्यस्तो गर्नु त हुँदैन भनेर टी सर्ट नै यहाँले यहाँ एउटीले चाहिँ क्यु मिचेर अगाडि गई। ल लौडाको नाम चाहिँ धेरै सुने हो, चढ्न चाहिँ पहिलोचोटि चढिँदैछ है। के बिर्स्यो के बिर्स्यो के बिर्स्यो भनेको बिर्सेछ। अब केही न केही त गर्नु पऱ्यो, त्यही भएर पुष्पा 2 डाउनलोड गरेँ नेटफ्लिक्समा। अब 3 घन्टा चार्जिङको थियो भिजा लेख्दै जानु पऱ्यो, अगाडि स्टार्ट गर्नु पऱ्यो, चार्ज त जोगाउनु पर्छ सही हो, तर अब गएको एयरपोर्टमा गएर चार्ज के छ के छ। फिनल्यान्डको मिड समर युहानुस फिनल्यान्डको
In designated area, either inside or outside the terminal building. On behalf of Ryanair, allow
आइयो फाइनल भिएन्नाको यात्रा सुरु भएको छ। आज हिजो राति पनि म यहीँ बसेँ, एयरपोर्टमै बसेँ। अहिले बिहान अब फ्रेस भएर अब चाहिँ सिटीतिर जाँदैछु। भिएन्नाको एयरपोर्ट पनि मजाकै लाग्यो। राति एकजना अलिक डिस्टर्ब गर्ने मान्छे आएको थियो। डिस्टर्ब गर्ने भन्नाले हुन्छ नि, त्यहाँ मान्छे अब अरू पनि सुतिरहेको थियो होइन, एकदमै ठुल्ठुलो आवाजमा गफ गरिरहेको थियो, त्यसले एकछिन गऱ्यो। अनि कुर्सीमा पनि डाङ डाङ डुङडुङ भएको भएर एकैछिन चाहिँ अलिकति 12 बजीसम्म भनौँ न, अब जेनरली 12 बजीसम्म त घरमा पनि सुत्ने गरेको त होइन, तैपनि अब बाहिर निस्किँदाखेरि चाहिँ चाँडै निदाउँ कि भनेर कोसिस गरेको थिएँ, सकिएन। अनि हिजो सुरु गरेको त्यो मुभी सकिएर, पुष्पा सकेर अनि होस भएँ। अनि दाइँ राति आउँछ कि आउँछ कि चेकिङ आउँछ कि जस्तो लागेको थियो, किनकि पहिला पहिला अरू अरू एयरपोर्टमा चाहिँ आएको थियो नि त। अनि आज आएको भएर चाहिँ मसँग रिजनेबल पनि थिएन, बोर्डिङ पास पनि थिएन, तैपनि सुतेँ। सुत्न चाहिँ आएन, राति आएन, केही आएन। गएर भनेको छ प्लेटफर्म 3 यता दिएको छ। खास चाहिँ एलिभेटरबाट तल जानुपर्ने रहेछ, यहाँबाट पनि तल जानु मिल्छ जस्तो देखियो। यो 1मा गयो, गियो गियो गियो, सिटी ट्रेन गियो। ओके, मलाई कहाँको याद आयो भने, कहाँको याद आयो मलाई, जर्मनीको याद आयो। नेपाल जाँदाखेरि एयरपोर्टबाट सेन्टर जाँदाखेरि प्लेटफर्म पत्ता लगाउनलाई अलिकति कन्फ्युजन भएको थियो। यहाँ पनि त्यही रहेछ जम्मा, जस्तो उताबाट आउने र यताबाट जाने मात्र लेख्छ होइन, प्लेटफर्म एउटै, उतापट्टिको प्लेटफर्म नम्बर 1, यतापट्टिको प्लेटफर्म नम्बर 3। अनि 3कै चाहिँ जस्तो सेक्सन हुँदो रहेछ क्या, ABCD भनेर होइन। जस्तो फर इक्जाम्पल उहाँ परबाट ए सुरु भयो, अनि त्यहाँ बिचमा अहिले म जहाँ उभिरहेको छु त्यो चाहिँ बी र सीको बिचमा हो। अनि फेरि अर्को साइडमा त्यहाँ पर सी छ, त्योभन्दा सुरुमा जहाँबाट माथिबाट आएँ म त्यो चाहिँ डी थियो। भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट ट्रेन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट जोनमा चाहिँ इन बिट्विन चाहिँ रोक्दो रहेछ। जस्तो अब यहाँ हेऱ्यो भने मैले S7को गरेँ होइन, चाहिँ त्यो सिटी ट्रेन थियो, त्यो चाहिँ अलि एक्सपेन्सिभ थियो, एक्सप्रेस ट्रेन हो तर कम्पेरिटिभली अलिक बढी नै, 3 गुणा बढी महँगो थियो। मैले चाहिँ टाइम इनफ हुँदैन होला भनेर S7को लिएँ। S7 र रेक 7को चाहिँ उस्तै उस्तै हो प्राइस, तर रेक 7 उतापट्टि जान्छ। एनिवे S7को कुराहरू, S7 चाहिँ अब 3को ए र बीमा रोकिन्छ भनेर भनेको छ नि त, त्यही भएर त्यही लाइनमै हिँड्नु पऱ्यो अनि अलि अगाडि जानु पऱ्यो अब यहाँभन्दा पनि। अनि अर्को चाहिँ क्याट जुन लेखेको छ त्यसको चाहिँ 3को डी र ई, डी र ई भनेको चाहिँ उहाँ पर त्यहाँ रहेछ। अनि म चाहिँ ल यो त क्याट सिटी ट्रेन जाने हो, म जाने त ठाउँ नै छैन होइन, ल कुन चाहिँ हो त प्लेटफर्म भनेर एकैछिन म कन्फ्युज भएको अवस्था थियो, तर त्यो कन्फ्युजन क्लियर भएको छ। अब चाहिँ यहीँबाट आउँछ भन्ने पक्का भइसकेको हुनाले वेट गर्ने एकछिन। बाई the way मैले मेसिनबाट ऊ पनि लिएँ, टिकट पनि लिएँ। च्याट जिपिटीले चाहिँ के सजेस्ट गरिरहेको थियो भने मैले वान डे पास लिएर 2 युरो एक्स्ट्रा छुट्टै तिर्यो भने चाहिँ पुग्छ भनेर भन्थ्यो, तर अब मैले यही लिएँ, उता गएपछि चाहिँ म वान डे पास पनि लिन्छु। यो आयो भिएन्ना सेन्ट्रल भनेको विएन मित्ते स्टेसनमा झऱ्यो। अब यताबाट बाहिर निस्केपछि सेन्ट्रलमा पुगिन्छ पक्कै पनि, अनि त्यहाँपछि कन्टिन्यू त फरवर्ड। लु टपमा आएर हेर्दाखेरि चाहिँ यस्तो रहेछ विएन मित्ते, विएन मित्ते द मल। भित्र पनि गइदिउँ न त, धेरै जसो चाहिँ अझै खोलेको छैन, आज मिड समरको बिदा भएर हो कि के हो, तर त्यस्तो त होइन होला। भर्खर 8 बज्दैछ, खोल्नै बाँकी होला। ठुलो छ जस्तो लाग्यो मलाई। यो आयो भिएन्नाको सेन्ट्रल रेलवे स्टेसनमा। अब कता जाने भनेर एकैछिन म म्याप हेर्छु, अनि त्योपछि कुन डिरेक्सनमा जाने अनि डिसाइड गर्छु। बुदापेस्ट जाने हाइवे अरे। त्यही त मलाई अघि न मिडिया मार्ट जाँदाखेरि, त्यो माथि सपिङ मलमा जाँदाखेरि कता कता यो ठाउँ आइसकेको हो कि के हो के हो भन्ने जस्तो लागिरह्यो क्या। अनि किन त्यस्तो लाग्यो, किन त्यस्तो लाग्यो, त्यो बिल्डिङ हुन्छ नि त्यो मिडिया मार्ट। अनि बुदापेस्टमा जाँदाखेरि म मिडिया मार्टमा छिरेको थिएँ, त्यहाँबाट इयर प्लग्स किनेको थिएँ होइन।
भएर पो रहेछ। Oh my God, यो त सुकै छ त नदी त। Oh my God, I'm shocked भयो नि त। दामी पार्कमा आइपुग्यो। अब यतै यो पार्कबाट सुरु गरियो घुम्न। ल स्टार्ट पार्क यसरी घुमिसकेपछि अबको यात्रा जारी छ। यो घडी पनि रहेछ क्या। यो गरिसकेपछि जस्तो हिँडिसकेपछि अलिअलि समय भयो र मन लाग्यो भने चाहिँ साइकलमा चाहिँ ऱ्यान्डम टुर पनि हान्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्यो। किनकि यहाँ पनि यस्तो यस्तो सिटी बाइक जस्तै तरिकाको बाइकहरू देखेँ मैले। अब त्यसले कसरी अपरेट गर्छ अलि पछि पहिला घुम्दा सकौँ, अनि त्यो पछि रिसर्च गरेर भ्याइयो र मन लाग्यो भने त्यो पनि गर्नु पर्ला। अस्ट्रिया यो चाहिँ क्याथोलिक चर्च हुँदो रहेछ, ओपन छ त, ट्राई गरौँ है त। तातो त कति छ भने नि, तातो त कति छ भने नि, बिहानको 8:30 बज्यो। तातो त नकुरा गर्नु साध्य, यति धेरै तातो छ क्या। अब दिउँसो त स्ट्रिटमा भन्दा पनि बढी त पार्कमा समय बित्छ जस्तो अनुभूति भइरहेको छ क्या, त्यो यो तातोपनको हिसाबमा। आहा, आनन्दको। अघि न चाहिँ एउटा साइडबाट हेऱ्यो भने यो चाहिँ अर्को साइड भयो अस्ट्रियाको ओपेराको, एकदमै फेमस ठाउँ त्यो पनि। त्यो पछि यो रह्यो अल्बर्टिना। अल्बर्टिनाको अब माथि जाउँ। अल्बर्टिना भनेको पनि काइन्ड अफ चाहिँ आर्ट म्युजियम। अल्बर्टिना म्युजियम भनेको आर्ट, मोडर्न आर्टको लागि पनि फेमस रहेछ। जस्तो फर इक्जाम्पल यो म्युजियम भएन, एन्ट्रान्स छ म्युजियमको अगाडि, यहाँ पनि आर्टिस्टिक स्कल्पचरहरू राखेको रहेछ। अब राति चाहिँ यो एकदम ज्वाज्वल्यमान हुने होला। यहाँ के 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 कुदिएको छ। Oh my God, यो के अरे Fantastic Beast and Where to Find Them. वा, माथि ऊ छ क्या ठ्याक्क त्यस्तै स्कल्पचरको ऊ छ, सिन छ क्या, तर त्यो चाहिँ खास पेरिसमा भएको। यो रह्यो अल्बर्टिनाको टपबाट। यो चाहिँ फुच्चीहरू म्युजियम हेर्न आएकोहरू। यो अमेजिङ गार्डन दरबारमा आइपुग्यौँ हामी। यो दरबारको भित्र चाहिँ धेरै म्युजियमहरू छन्।
Oh my God, I am shocked. कति ठुलो दरबार हो क्या यो। यो दरबार चाहिँ बब्बाले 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 ठुलो रहेछ होइन। त्यहाँ भित्र चाहिँ अस्ट्रियन लाइब्रेरी पनि छ अरे। That means भित्र जान मिल्छ होला। बग्गी राइड रहेछ पर कता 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 त्यता अगाडि क्याथेड्रल जस्तो देखिन्छ। अनि यो साइडमा चाहिँ त्यहाँ पार्क छ। पहिला के गर्नु पऱ्यो भने पहिला यहाँभित्र जानु पऱ्यो। अनि भित्र के के हेर्न मिल्दो रहेछ, के के छ यसो नोटिस गर्नु पऱ्यो। अनि त्यसो त्यतातिरबाट राउन्ड हानेर यो पार्क जाँदा पनि भयो अथवा यो पार्क घुमेर त्यतातिर आउँदा पनि भयो। जे गर्दा पनि भक्कै छ, जे गरे नि ठिकै। लाइब्रेरी छिर्नको लागि र म्युजियम छिर्नको लागि प्राइसिङ रहेछ। त्यही हो अब कुरा भनेको लाइब्रेरीमा रिडिङ रुम बुक गर्नको लागि चाहिँ 4 युरो लाग्दो रहेछ भने म्युजियमको लागि चाहिँ 6 युरो लाग्दो रहेछ। अनि त्यही नै हो, हफबर्गमा छौँ। अब चाहिँ त्यतिबाट पार्किङ भन्दा पार्कमा घुमेर अनि त्यता त्यता क्याथेड्रल निस्किनु पऱ्यो। राम राम राम, त्यो यो एरिया त लास्ट ठुलो रहेछ त। होइन, सुरुमा हामीले पछाडिबाट खिच्यौँ यो गार्डन सहितको, यहाँनिर चाहिँ म्याप हेऱ्यौँ, यहाँबाट यताबाट हिँडेर यता आएर अहिले भर्खर यताको बिचबाट लाइब्रेरी छिर्न खोज्यो। अनि यताबाट फेरि हिँडेर आएर यताबाट बाहिर निस्केको। यो जुन पार्कको कुरा गरेको थिएँ, पार्क हेर्न आउने भनेर हामी यहाँ छौँ। यो पार्क पनि यसकै एरिया पो रहेछ त। राम यार, म त यति बिल्डिङ होला भन्ने ठानेको। यो बिल्डिङ प्लस ती दुईवटा बिल्डिङ भनेको साइड साइडको, एउटा यतापट्टि छ, एउटा यतापट्टि छ, आइडेन्टिकल बिल्डिङ छ। अनि उतापट्टि पनि अगाडि म्युजियम क्वार्टियर भन्ने यो सब चाहिँ पुरै फ्रान्सिस भिएस वान अरे इम्पेरेटर। राइट लु पुरा आइडेन्टिकल बिल्डिङ। आर्किटेक्चर र डिजाइन अनि आर्टलाई त मान्नुपर्छ। अब यिनीहरूको व्यापार भर्खर सुरु हुँदैछ। अहिलेसम्म बिहान भएको हुनाले कति बज्यो, 9:30 जस्तो हुन लाग्यो। खासै भिड देखिएन नि होइन, मान्छेहरू खासै देखिएन नि। मलाई जहाँसम्म लाग्दैछ बिस्तारै बिस्तारै मान्छे सुरु हुँदैछन्। अब आउँछ क्या, किनकि यिनीहरूले स्टल त भर्खर राख्यो भनेपछि अब सुरु हुन्छ टुरिस्टहरू आउनको लागि। यता घोडाले उ गर्दैछ, यता घोडाले म्युजिक बजाउँदैछ। यता चाहिँ आइडेन्टिकल छ, आइडेन्टिकल बिल्डिङ। यता पनि त्यस्तै। यो पार्क पनि कस्तो दामीसँग बनाएको र कति अब मजदुरहरू खटाएर बनाएको त्यो बेलामा होइन, शोषण गरेर। तर अब हिस्टोरिक भएको छ, आर्टिस्टिक छ, आर्टिस्टिक त छ त। अब एउटामा त्यहाँ कछुवा रहेछ, अर्कोमा यहाँ गोही रहेछ, अर्कोतर्फ यहाँ माछा रहेछ, माछा हो। उही त्यो पनि माछा रहेछ। पानी झन्डै हान्यो क्या मलाई, पानीले झन्डै भिजाएको, झन्डै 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 त। वा, अब त्यो भव्य दरबार को चारैतिर हेरिसकेपछि हामी जाँदैछौँ पार्लियामेन्ट हेर्न। पार्लियामेन्ट भनेको ऊ त्यहाँ अगाडि छ सेतो। भोक लागेमा वाइ वाइ खाऊ, वाइ वाइ मन नपरेर खाऊ। कति केजी घटिएछ त? Oh my God, I'm shocked यार। ल म त 1 केजी पनि हुन्छु भनेको पैसा हाल्नु पर्ने रहेछ नि त। त्यो रहेछ कुरा। मसँग 20 सेन्ट पो छ कि छैन। अनफर्चुनेटली मसँग यो अवस्थामा 1, 2 र 50 भनेको 1 युरो 2 युरो र 50 सेन्टी मात्र भएको हुनाले र 20 सेन्टी नभएको हुनाले मैले आफ्नो वेट 1 किलो नै मानेर हिँडेँ। हजुर रमाइलो। यस्तो भव्य बिल्डिङ पक्कै पनि पार्लियामेन्ट हुनुपर्छ, पक्कै पनि पार्लियामेन्ट नै हुनुपर्छ। हो क्या, खम्बा हेरेरै थाहा हुन्छ नि। सही गेस गरेकोमा बधाई छ, यो पार्लियामेन्ट नै रहेको छ। यहाँभन्दा माथि चाहिँ जान नमिल्दो रहेछ, तर पनि त्यहाँ मान्छे त छ त त्यो साइडमा। कहाँसम्म पुगेर आयो एकचोटि हेर्नु पर्यो। ल हेर्दा हेर्दै पार्लियामेन्ट बिल्डिङ पनि हेरियो। यतापट्टि भव्य दरबारको एक्सटेन्सन उतापट्टि पनि, यतापट्टि पार्लियामेन्टकै साइडमा हो त्यो क्याथेड्रल। अब क्याथेड्रल जाने तर कति गाह्रो छ पानी थाप्नु पऱ्यो त। हेलो के हाई के भन्नुहुन्न यार, आन्सर पो हो त। पेन्टिङ बनाउँदै आउनु भएको छ। अथोरिटीले चाहिँ को को आयो होइन, को कोले फोटो खिच्यो भनेर रेकर्ड राख्दै हुनुहुन्छ है पार्लियामेन्टभित्र। अभियसली यो त पार्लियामेन्ट हो होइन। रहेछ। ओहो, भित्र आउन मिल्दो रहेछ क्या, मलाई त थाहा पनि थिएन। मान्छे निस्केको देखेर चाहिँ के रहेछ इन्फो डेस्कसम्म पुग्नु भनेको, भरे त भित्र जानु पाउँछ अरे। अब बिल्डिङको बारेमा अनि यहाँको गभर्मेन्टको बारेमा इन्फर्मेसनहरू रहेछ। डेमोक्रेसी 1848को रेभोल्युसनबाट चाहिँ डेमोक्रेसी प्रजातन्त्र आएको रहेछ है यो देशमा। रेनोभेसनको बारेमा रहेछ।
Herzlich willkommen im österreichischen Parlament.
Mein Name ist Yannick Shetty, ich bin Klubobmann von NEOS. Gern beantworte ich Ihre Fragen und wünsche Ihnen einen guten Aufenthalt im österreichischen Parlament.
Yannick Shetty हुनुहुँदो रहेछ। होइन, त्यसरी
Sehr geehrte Besucherin, sehr geehrter Besucher, mein Name ist Peter Haupt.
त्योबाट खिचेर चित्त बुझाउनु पर्छ कि क्या हो। एकचोटि सोध्नु पऱ्यो त्यहाँ त्यस्तोमा गएर पार्लियामेन्टको टप बिल्डिङबाट।
Sechs entscheidende Momente der Geschichte dieses Prachtbaus. Es sind historische
यो चर्च भन्दा भनेको यो त सिटी हल पो रहेछ क्या, भिएनाका पार्लियामेन्टकै साइडमा। त्यहाँ हल्का व्हाइट देखिएको त्यो पार्लियामेन्ट बिल्डिङ भयो, त्यसकै यतापट्टि साइडमा चाहिँ सिटी हल अरे। ओहो, यहाँ त कन्स्ट्रक्सन भइरहेको रहेछ। मान्छे त्यहाँ कसरी गयो? ए, भित्रबाट जानु मिल्छ क्या। आर्किटेक्चर चाहिँ नेक्स्ट लेभलकै हो होइन। सिटी हल हो, के के अफ वर्क थिएटर अरे, केदार कँडेलको थिएटर यहाँ देख्न सक्नुहुन्छ गाइस। यो रोडमा त काकाको आँखा गनायो। यो रह्यो सिटी हल, यो रह्यो थिएटर, यो चाहिँ अर्को गार्डन आइपुग्यो। हो, रोज नै रोज छ। Oh my God, I'm shocked. कति धेरै रोज हो यो, कस्तो फक्रक्क फुलेको। यहाँ हेर्न पाइन्छ गुलाब। के रहेछ त यहाँभित्र? टेम्पल अरे, 200 वर्ष पुरानो। यो चाहिँ भयो युरोपको टिपिकल स्ट्रिट, आर्टिस्टिक स्ट्रिट भनौँ न। यो रह्यो केदार कँडेलको थिएटर, यो रह्यो भिएनाको सिटी हल। अब चाहिँ हामी जाँदैछौँ भिएनाको युनिभर्सिटीमा, अनि त्यहाँपछि हामी यताको रिभर हेर्न जान्छौँ। अनि त्यो रिभर हेरेर त्यो बिन्दुबाट चाहिँ हामी फर्किन्छौँ। भन्नु खोजेको हाम्रो त्यो एन्ड पोइन्ट हुन्छ होला अहिलेको लागि चाहिँ। अनि त्यहाँबाट फर्किएर के छ त अर्को एट्र्याक्सनहरू होइन, अर्को रुट हुँदै काइन्ड अफ चाहिँ हाफ सर्कल भयो हाम्रो। हाफ सर्कल हुन्छ त्यहाँ पुगेपछि भनौँ न, युनिभर्सिटी अफिसमा पुगेपछि, त्यसको थ्रुबाट रिभरमा पुगेपछि होइन, अनि त्योबाट फुल सर्कल बनाउँछौँ हामी। अनि फुल सर्कल बनाएपछि अनि त्यो अपोजिट हाफमा फेरि अर्को एउटा आर्क बनाउँछौँ। अनि त्यो आर्क बनाएपछि चाहिँ अनि साइक्लिङको बारेमा विचार गर्नुपर्छ कि। ल है, ल है, ल है बहिनी ल। अहिले चाहिँ ठ्याक्कै युनिभर्सिटीमा आइपुग्यो। भिएन्नाको युनिभर्सिटीमा रङ्गी बिरङ्गी झन्डाहरूमा लेखिएको छ युनिभर्सिटी भनेर। ओ नाइस बिल्डिङ।
Nice building, I likes. अब यति युनिभर्सिटी हेर्दै गर्दाखेरि दिमागमा के चल्यो त? युनिभर्सिटी बिल्डिङ नजिकै चाहिँ भोल्तिक भिर्ते भन्ने चर्च रहेछ। भोल्तिक भुल्ते होइन है, भोल्तिक किर्चे भन्ने चर्च रहेछ। किर्चे उहाँ फिनल्यान्डमा चाहिँ किर्को भन्छन् भने यहाँ चाहिँ किर्चे भनेर भन्दो रहेछ चर्चलाई। यो चाहिँ बार्सिलोनाको चर्चकै डेकोरमा चाहिँ बनेको रहेछ। आर्किटेक्चर लगभग त्यस्तै त्यस्तै लाग्यो। अब त्यो साइडतिर जाने कसरी होला त? उतातिर जाउँ अनि त्यही बाटो हुँदै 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 हामी जान्छौँ नदीतिर। लु त्यो रह्यो भोल्तिभ किर्चे। किर्ते गरेर त बनाएको होइन होला, मैले त्यस्तो भन्नुहुन्न यार। मान्छेको धर्म सम्प्रदाय एथिक्स पछि त्यसरी भनिहाल्नु हुँदैन। जिस्केको है गाइज, जोक गर्ने बानी छ है। त्यही त के विचार आयो भन्दा अघि नै भन्दै थिएँ मैले, यो युनिभर्सिटी देख्दाखेरि विचार आयो भन्दा पनि अब भिल्तिभ किर्चे देख्दाखेरि चाहिँ अब चाहिँ के विचार आयो भने भिएन्ना ट्राभलको पार्ट 1 चाहिँ यहीँ एन्ड गर्नुपर्छ कि जस्तो लाग्यो। त्यही भएर म भन्न चाहन्छु, thank you for watching the video. Always remember, keep smiling, be happy. Ciao.